म चाहिँ यहाँ खुकुरी र डोको लिएर आएको छु दाउरामा। ल डोकोमा चाहिँ म बोक्ने भनेको थिएँ, विक्रमले बोक्ने रे डोकोमा चाहिँ, अनि म चाहिँ यो मुढा बोक्नु अरे, सानो मुढा छ, मुढा बोकेर लागि अब घरतिर। विक्रम पर अगाडि अगाडि, म पछाडि पछाडि जाँदैछु। घर पनि आइपुगेँ हामी चाहिँ दाउरा लिएर। यहाँ दिदीहरुको मकै बनाउन आएको आज चाहिँ म। र अब चाहिँ हामीले मकै पनि खोसालिसक्यो, ल मकै पनि कुटिसक्यो हामीले चाहिँ। साथीहरू मकै बनाइसकेर पनि म चाहिँ घर जानु पर्यो भनेको थिएँ, फेरि यो पर दाइ दिदीहरूकोमा आज खाना खाने रे, अनि यतै आउनु भन्नुभयो, अनि म घर नपुगी नै फेरि हिँडेँ। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँ खुकुरी र डोको लिएर आएको छु दाउरामा। अनि यहाँनिर खरबारीमा हाम्रो चाहिँ यो रुख सुकेको थियो, विक्रमलाई फेदमै ढाल भनेको ढालेन, फेदमा हाँगा हाँगा चाहिँ काटिदियो। अनि यहाँ यस्तो भएको छ, अब यो काटेर लानु पर्ला। अनि उतल पनि छ रुख सुकेको, विक्रमले चाहिँ त्यो तान्ने रे। अनि यता साइला र निरुता घाँसमा आएको छन्, यो घामले गर्दा देख्दैन रहेछ हौ कस्तो। यहाँ साइला र निरुता घाँसमा आएको, विक्रमले त्यो दाउरा तान्नु आँटेको छ। अनि मलाई चाहिँ यहाँको यो रुखको हाँगा काटिदियो। यो रुख सबै सुकेको छ फेदसम्मै, बन्जरो बोकेन छ विक्रमले, अब हाँगा चाहिँ काटिदियो। यही काटेर बोक्छु म चाहिँ। ल डोकोमा चाहिँ म बोक्ने भनेको थिएँ, विक्रमले बोक्ने रे डोकोमा चाहिँ, अनि म चाहिँ यो मुढा बोक्नु अरे, सानो मुढा छ, मुढा त के भन्नु सानो छ। म चाहिँ यो बोक्ने भएँ, यति लामो छ। अनि डोकोमा चाहिँ विक्रमले बोक्ने भनेको विक्रम पर पुगिसक्यो। म चाहिँ अब यो बोकेर जान्छु, भोक लागिसक्यो, अब भात खानुपर्ने। मुढा बोकेर लागि अब घरतिर। दाउरा आया हो, काँधमा कहिले बोकेको छैन, मरिँदो रहेछ गलेर, बोक्नु बित्तिकै गलिसकेँ त म त। के हो घामले के केले यो लागि। अब मुढा बोकेर घर दाउराको लागि। विक्रम पर अगाडि अगाडि, म पछाडि पछाडि जाँदैछु। हाम्रो जङ्गल यसपालि बिजोक भयो, बिजोक छ। दाउरा त अब यिनीहरू नै लाने हो, काट्ने हो, तिनीहरू चाहिँ काँचो छ। ए दाउरा त हाम्रो टन्न छ नि, अलिक काँचो छ, यो चाहिँ सुकेको हुनाले बोकेको हो मैले। ए आउने भारी लाउने लाने दाउरा त यो सबै दाउरा हो, दाउराको दुःख छैन यसपालिलाई। आगमदेखि अब अलि दुःख होला भन्दा पनि छ उतातिर, आफूलाई घर परिवारको लागि त छ। यस्तो मुढाहरू सबै छन् जङ्गल जङ्गलमा, उकालो छ बाटो चाहिँ यस्तो नसक्ने। यो सबै दाउरा हो, दाउरा बनाएर लाने यिनीहरू सबै दाउरा लाने अब बनाएर कहिले हुन्छ। विक्रम पनि गल्यो। दाउरा यस्तो छ है हाम्रो यसपालिलाई चाहिँ। यो सबै यो लडेकोहरू सबै दाउरा हो। ठुल्ठुलो रुख जति चाहिँ लाँदो रहेछन्। अनि यस्तो मसिनो हाँगाहरू यो चाहिँ यसरी छोड्दो रहेछन्। अब हामीलाई यही हुन्छ यसपालि चाहिँ दाउरा। यो उँभोको रुख काटेको चाहिँ यस्तो पुरै छ्याङ छ्याङ भयो। अनि यो बाटोदेखि मुनि चाहिँ छ, हामीलाई पुग्छ दाउरा त टन्नै। त्यो माग्नेहरूलाई दिनको लागि चाहिँ छैन, आफूको लागि चाहिँ छ। यता सबै दाउरै दाउरा छ, माथिसम्म हो।
हाम्रो दाउरा। यहाँबाट त चाहिँ भिड जस्तो छ त दाउराको पुरै बिजोक। यो दाउरा कहिले जम्मा गरेर घर लानु पनि हो छ दाउरा चाहिँ। दाउरा त कति हो कति हाम्रो त यिनीहरू सबै काट्यो नि दाउरै। खरे पाखा भयो नि त हाम्रो यसपालि दाउरा काट्नुले गर्दा, दाउरा बेच्नुले गर्दा। मसिनो मसिनो चाहिँ छोडेको छ, नत्र बाक्लो यता त के यस्तो अँध्यारो हुन्थ्यो यो रुख काटेकोतिर त। रुखले गर्दा अरू बेला यसपालि चाहिँ रुख काटेकोले गर्दा यस्तो छ्याङ्गै भएको छ। मसिनो मसिनो चाहिँ छोडेको छ ठुल्ठुलो जति चाहिँ लग्यो। यो तेर्सो अघि हामी आएको बाटो चाहिँ यता हो, अनि यो तेर्सोबाट माथि माथि चाहिँ हामीले दिएको बेचेको। योदेखि मुनि छ, यो मुनि त हामीलाई टन्नै हाम्रो लागि छ। आगम प्रागम 2-3 वर्षमा फेरि त्यो मसिनोहरू पनि भइहाल्छ दाउरा। यस्तो पाखा भयो। घर पनि आइपुग्यो हामी चाहिँ दाउरा ल्याएर। उहाँले बोकेको यो ठुलो चाहिँ डोकोमा चाहिँ विक्रमले बोकेको। गाह्रो छ नि गाह्रो, यत्रो छ त रुख, कति ठुलो ठुलो छ। यहाँ दिदीहरुको मकै बनाउन आएको आज चाहिँ म।
खालि भिडियो बनाउँदै
पर्म भिडियो बनाउनुपर्छ नि अनि। अब म यहाँ बस्छु। गनाउने किरा रहेछ है, यहाँ बसेर अब बनाउँछु ल म।
बनाए झुन्डाइदिएछन् नि। भिडियो बनाउँछन् बनाउँछ यो आन्टीले।
खोस्टा मात्रै रह्यो। अब चाहिँ हामीले मकै पनि खोसालिसक्यो। मकै खोसालिसकेपछि अब चाहिँ खोस्टा मात्रै रह्यो। अब यो मकैलाई कुट्ने अनि केलाउन बाँकी छ। बिउहरू चाहिँ राख्नुहुन्छ तलमाथि, बिउ र कुहिएकोलाई चाहिँ त्यो अब अरू बेला खानेहरू मात्रै कुटेर केलाउनु पर्छ। बल्ल हामीले चाहिँ खोस्टा निकालिसक्यो। अब फेरि कुट्नु केलाउनु बाँकी छ। ल मकै पनि कुटिसक्यो हामीले चाहिँ। यी खोया छानेर यता मकै जति उता। यो मकै पाप लाग्ला खुट्टाले गर्नु हुँदैन त्यसरी। अब यसलाई केलाउनु मात्रै बाँकी छ। कुटिसकेको अब यसलाई केलाउने हो अनि सकिन्छ। मकै कुटेर हामीले चाहिँ बोरा बोरा बनाइसक्यो। अब चाहिँ एक बोरा, दुई बोरा, तिन बोरा, चार बोरा, यहाँ त 50 केजीमा एक बोरा छ झन्, 5 बोरा।
अब कोदो पनि झ्यापझुप कुटिहाल, आनन्द हुन्छ नि।
ढुक्कै यत्रो मकै कुट्नुभयो तपाईँ, यत्रो मकैको धनी हुनुभयो दिदी। यहाँ 3-4 बोरा छ, 35 केजीवाला 3टा रहेछ। यो हो त्यो चलेको चाहिँ 30 केजीवाला होला, यो चाहिँ 35 केजीवाला रहेछ है। अनि यो 50 केजीवाला। घरका धनी चाहिँ उहाँ नै हुन्। साथीहरू मकै बनाइसकेर पनि म चाहिँ घर जानु पर्यो भनेको थिएँ। फेरि यो पर दाइ दिदीहरूकोमा आज खाना खाने रे, अनि यतै आउनु भन्नुभयो, अनि म घर नपुगी नै फेरि हिँडेँ। अनि यहाँ चाहिँ कस्तो राम्रो यसरी तोरी तोरी नै हो यो, होइन खै तोरी जस्तै देख्छ, तोरी हो कि के हो। तोरी फुलेछ यहाँ बिचमा, फेरि फुलेन छ, अनि अलिक उता गएर फेरि फुलेछ। अनि मम्मी बाबा माथिबाटै घरबाट झर्नुहुन्छ, म चाहिँ तल अर्को साइली दिदीकोमा आएको थिएँ मकै बनाउनलाई। अब फेरि त्यत्तिकै तेर्सै लागेको पर अब कान्छी दिदीकोतिर, जेठानी दिदीहरू हुन् मेरो। यहाँ त कस्तो राम्रो साग रहेछ, कसको हो यो? मकै बनाएको चाहिँ साइली जेठानीकोमा, अनि अहिले फेरि खाना खाने हिँडेको चाहिँ यहाँ कान्छी जेठानीकोमा। दिनकै खाना कहिले हाम्रोमा, कहिले वल्लो घर, कहिले पल्लो घर, कहिले तल्लो घर, कहिले माथिल्लो घर। अनि म चाहिँ घर नपुगिने यतै यतै हिँडेँ। लुगामा यस्तो फोहोर भइरहेछ है। अब घर गएर भरे फेर्नुपर्छ। जाडो न जाडो छ। अब मम्मीहरू चाहिँ कति बेला आउनुहुन्छ, म चाहिँ आइपुग्न लागेँ। खुट्टा फुटेर कुर्कुच्चामा फेरि टेक्नु नभएर बिचोक भइरहेछ मेरो। आइपुग्न लाग्यो म, को को छन् हो घरमा। आइपुग्न लाग्यो। सधैँ चाहिँ घरबाट आउँदा चाहिँ म यहाँबाट झर्थ्यौँ हामी, अहिले चाहिँ यहाँबाट आएको म। यो तेर्सो तेर्सो आएको अहिले। माथि घरबाट आउँदा चाहिँ यो ओह्रालो झर्नुपर्छ। बाटो चाहिँ यहीँ भेट हुन्छ। यसो दुईवटा बाटो छ। मुनिबाट चाहिँ अहिले म आएको, यो माथिबाट चाहिँ घरबाट आउँदा आउने बाटो हो। आइपुगेँ दाइ दिदीको घर पनि। साथीहरू, मेरो भिडियो हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.